जेठुको बर्खी खान जान भनेर हिँडेको। भेनाले ल्याइदिएको तेल है, तेल भन्दा नि पेट्रोल। एक लट पाक्यो, अब दोस्रो लट पाक्दैछ। सेतो चिया खाएर सकिहाल्यो। अनि अहिले आयो फेरि घरमै बनाएको चाउमिन हानिदिइहाल्ने हो। म यहाँ बाख्रालाई बुट्टा घाँस काटिदिनको लागि बारीतिर आइरहेको छु। यो फोर्साको घाँस झार्नुपर्ने हुन्छ। ल है त, अहिले म यहाँ पाइप गाड्ने स्पटमा आइसकेको छु। इनफ्याक्ट यता टोलीहरूले काम गरिरहेका छन्। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र अहिले म देख्न सक्नुहुन्छ बारीमा आइरहेको छु बाख्रालाई सेउला घाँस काटिदिनको लागि। सेउला भन्दा नि अब वनमा सेउला घाँस, बारीमा बुट्टा घाँस काटिदिनको लागि बारीतिर आइरहेको छु। अब हामीलाई त पर्व लगाइरहेको छ, दिनदिनै मासु भात खाने, घुम्ने, खेल्ने सबै। अब बाख्रालाई पनि त खुवाउनु पर्यो। वनतिर खरबारीतिर जान भ्याइरहेको छैन यो पर्वले गर्दाखेरि है। त्यही भएर अब एक दुई दिन हामीले यतै बारीतिरको बुट्टा घाँस खुवाउनु पर्ने हुन्छ। यो फोर्साको घाँस झार्नुपर्ने हुन्छ। बाँकी अब अगाडि के के हुन्छ, कसो कसो हुन्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो। झन् यो टेक्ने ठाउँै भाइकियो झ्याउ हुने हो नि। ला मेरो त खुट्टा त चिप्लो चिप्लो छ त, दिमाग खराब हुने। ल उता बारीमा गएर बुट्टा घाँस झारेर आइसकेको छौँ। अनि यता भान्सामा खाना पाक्दैछ है। यता भात हो, यो भातमा यो तिल के त
यो तिल अब बोट्ने अचारको लागि, कालो तिल मेवाको अचार,
अचारको लागि तिल, यता मेवा हो यो। यस्तो बन्दैछ है। माघे सङ्क्रान्ति मनाउनको लागि आज हामीले म उता घाँस काट्न जाँदाखेरि बारीतिर दिदीले मासु पकाइसकेछन्, सुँगुरको साग हालेको मासु।
सुँगुरको
तपाईँहरूलाई देखाउनु पाएन, अहिले खाएको चाहिँ देखाउँला है।
नुन
अनि आज बारा पनि पकाउने हो। त्यो भोक्सी होला है
खोइ जाडोमा त जाडोमा भोक्सिन् अलि।
त्यो दाल त फेरि पचत्तै होला नि।
अब पकाउने भनेको के र फेरि मकै पिसाउने आउने अरे।
ल पहिला खाना खाने अनि त्यसपछि बाराहरू पनि पकाउनु पर्ने हुन्छ पटुक। त्यही है, हेर्दै जानु होला अगाडि। अब हामीले बिहानको खाना खान लाग्यो, दुःखको माना खान लाग्यो। इनफ्याक्ट यता बाबुले त सुरु गरिसकेको छ। बाबु कस्तो छ खाना, केसँग हो थाहा छैन है? What is this? कुर्सीमा बसेर खाइदिने हो र?
जानु नि त।
ल ल बाहिर गएर खाइदिनु।
म हजुर मात्र बस्ने अनि यो
यता आमा छोरा बसेर खान्छन्।
खुर्ती लिएर
सेतीले यास गरे खा, मासु यास गरेछ यसले। बाहिर बसेर खान्छु भनेको अलिक घाम लागेको रहेनछ, त्यो चिसोमा बसेर खानुभन्दा यतै अगेनाको छेउछाउतिर बसेर खान मजा होला भनेर है त। ल अब यतै भित्र बसेर खान्छु भान्सामा।
मासु अन्नको सक्दिनँ।
आजको खाना स्पेसल देख्न सक्नुहुन्छ, साग हालेको सुँगुरको मासु, यो मेवाको अचार अनि एज अलवेज दाल भात। दिदी भेनाहरूले बाहिर बसेर खाइरहनु भएको छ, आमा छोराले यता खाइरहेको छन्। अब मैले यता खान सुरु गरेको छु। कस्तो तातो भयो है
अचार होइन, अमिलो यही थियो भनेको।
मेवाको अचार। यो मलाई स्वास्थ्यको लागि होइन, स्वास्थ्यको लागि राम्रो होइन।
धेरै भयो।
अनि यो त बेउरा बेउरा बसाएको छ के हो, तिल हो र?
कालो तिल एकदम पुरानो ट्रेडिसनल तिल हो यो।
कालो तिल हो, त्यही भएर
यति चाख्नु पर्यो, यति छ।
खासै यो दामी दामी छ। हाम्रो माघे सङ्क्रान्ति यस्तो हुन्छ है। त्यही हो, मासु भात खाने, बारा पोल्ने। अहिले बारा चाहिँ भात खाएपछि पोल्छन्। अनि यता हाम्रो यहीँ नजिकै रिडी हो नि त, रिडी धाम, रुडु धाम गइएको छैन है।
5 गतेसम्म लाग्छ होला मेला सायद, जानु होला नि, अझै टन्नै छ दिन, लास्ट लास्ट जानु पर्ला, सामानहरू पनि सस्तो हुन्छ। त्यस्तो छ। ल अब मस्त मस्त पाराले खाना खानु पऱ्यो। अगाडि भिडियो हेर्दै जानु होला है त।
त्यति।
मासु खाएरै मिच्याउनु भयो बाबा, औ म्याउ जत्तेर
आइज, आउँछ। आइज ल।
जा उता बजाइसिन्छ कि उता मलाई हेर्छस्।
ल। आइज ल। ल।
ल ल मासु खाने अनि
यसले हड्डीको चम्मच।
मासु मात्रै खान्छ त्यसले त, पुलपुलले खायो क्या,
बोसो खान्छ कि रातो मिक्से मिक्से खान्छ?
हड्डी त छोड्दै दिन्छ यो पुलपुलले खान्छ। भित्र जानुहुन्न म
बत्ता पानी हो।
छैन होला, भित्र जानुहुन्न, उहीँ फ्रिजमा लैजान्छ, खुट्टामा लोतपतिँदै फ्रिज खोल्न जाने यार। बाबु सकाएको
अघि नै हजुरले खाएको भन्नुभएको थियो नि, त्यही भएर फेरि खाएको अरे के?
मर्र मिया मिया कसरी खाइदिएर नि
भेनाले के खानुहुन्छ? दिदी।
1 pound piece, 1 pound piece. Have a look, 1 pound piece. Have a look, 1 pound piece. 6, 4, 5.
भेनाले मिसा मिसा खानु लाउनु के बोरा चारेको छ।
बाबु गइहाल्ने हो भित्र, भित्र गइहाल्ने हो।
कुनि मैले बाहिर बस्न नि।
अलिक ठुल्ठुलै रहेछ यार है,
सानो गराउँदाखेरि ला ए फुट्यो।
फुटिसक्यो त। अनि अलिक गिल्लो भएन कि नुन हालेको होइन र?
हालेको के?
त्यो उस भयो के हो के
ठिकै छ, फुट्यो भने पावर लैजाने होइन, बेच्ने होइन, के होइन, हाल्दै खाने, टुक्रै पारेर खाने हो।
कति हिजो भिजाउने, हिजो भिजाएको अनि यत्रो बेर भयो के?
पिसेकै हो नि त।
त्यही भोक्सिन्छ क्या भनेको थिएँ त मैले बिहानै, त्यही भएर ठिक छ, केही हुन्न,
मेसिनमा पिसेको भएर हो कि जातमा पिसेको भएर यी कति
केही बाल्दैन, घरै खाने जसो भने टुक्रै पारेर खाने हो कि होइन। राम्रै भयो त ऊ।
मिठो हुन्छ तेल खान्छ कि
यस्तो मिठो हुन्छ तेल, फेरि
ल ल
तेल पनि ल्याउँछ।
फुटिरह त पटपट्टि, अलिक उ गर न, कुट्ने छैन क्या के।
पानी केही हुन्न, यस्तै हो नि।
ल दोस्रो लट है, एक लट पाक्यो, अब दोस्रो लट पाक्दैछ। ओइट अँ बल्ल बनिसक्यो त अन्त।
त्यो धेरै बेर भएर के हो न,
ओके म के अघि त पट्ट पट्ट फुटिरहेको
पानी हालेर गरेको त बल्ल
त्यति पानी हालेर मसानो बनाउँदैन।
थियो क्या। ठिकै छ होइन, त्यो गोलो बनाउँदाखेरि पानी हाल्यो अलिअलि उ गरे हुन्थ्यो कि।
मैले उसेको
यस्तो तिमीले झ्वाइँ गर्ने भनेको
ओए ऊ त ऊ हाल न, उहाँ पर हो त, हो त्यहाँ।
यहाँ ए
ल ए फुट्यो, ल सक्यो सक्यो भयो, ए धेरै नहाल।
खाली छ त।
जति धेरै भयो नि त्यही पाक्छ।
अझै रहेछ त त्यत्रो माल त। ए यति पाक्यो है बल्ल। बारा पकाएर पनि सकिसकेको छ, यति छ, यता छ, अझै अलिकति उता चाखिदिइहालौँ न, पाकेपछि कस्तो हुनेछ। यो केरौको बटुक भाइ झिलङ्गीको आच्चा भन्छ। यसै पनि मैले खासै यो बटुक रोटी रुचाउँदिनँ, त्यो पनि घरै बनाएको स्पेसल हुन्छ, खाइदिइहाल्नु पर्ने हुन्छ। भान्सामा बसेर बटुक पोलेको भिडियो गराउने, हिजोका भिडियोहरू एडिटिङहरू गर्ने गर्दाखेरि आइया ढाडै पाइटो पारी पारी घाम पनि मुड्न लागिसकेको छ, साँझ परिसकेको छ। 3-4 रुपियाँ
यहाँ लाउन आगो लाउनु परेन
छोड्यौ नबस। उता दुलैले बाख्राको लागि साँझको पोहोर कुँडो पकाउँदैछन्। भित्रै त्यो आगोको रापमा पकायो भए छिटो पाक्थ्यो होला है।
पाक्दैन छिटो।
र
यस्तो धान हाल्नु पाइन्छ।
ल लोइ सेतो चियाको चुस्कीसँगै तपाईँ सबैजनालाई गुड मर्निङ, शुभ बिहानी है। यो चिसो मौसम बिस्तारै बिस्तारै हट्दै त छ, तर पनि अझै राम्रोसँग हटेको छैन। दिउँसो त अब गर्मी भइसकेको छ, साँझ बिहान जाडो जाडो छ। त्यही भएर यहाँ अगेनाको छेउमा बसेर चिया खाँदै भिडियोको सुरुवात गरिसकेको छु है त। ल, हुन त नर्मल्ली मैले यो चियाहरू खाँदिनँ, त्यसैमाथि पनि यो दुध हालेको चिया त खाँदै खाँदिनँ। कहिले कसो चाहिँ रेयरली खाने गरिन्छ मौका चानसले। चिसो छ नि त बिहानमा, त्यही भएर है। यता सामान पाक्दैछ हाम्रो। मेरो अगाडिको भिडियो हेर्नुभएको भए त तपाईँलाई थाहा नै होला, हाम्रो घरमा तकरिबन 3-3.5 वर्षपछि बङ्गुर लिएर आएको छौँ, सुँगुर लिएर आएको छौँ। त्यही भएर सुँगुरलाई खाना दिनु भए पनि यो बनाउनु पऱ्यो। यो पनि सुँगुर नपालेको जति समय भयो त्यति समयदेखि यो सामान पारेको थिएनौँ। अब सुँगुर घर आइसकेको छ, लिएर आएको पनि कति 15-20 दिन जति भयो होला। अहिलेसम्म तलतिर भाउजूको घरमा मागेर चलाइरहेको थियौँ, हल्का फुल्का कुँडोहरू दिएर। अब त अलिकति ठुलो पनि भइरहेको छ, अब उता मागिरहेर पनि पुग्दैन नि त। त्यही भएर अहिले हामीले घरमै पार्न सुरु गरेको छौँ है त। ल त्यस्तो छ। अनि यो चिया खाइदिउँ, त्यसपछि हल्का फुल्का नास्ता गरेर ऊ माथि हामीले हाम्रो सामुदायिक धारा सारेको थियौँ, त्यसको नाला पुर्न जान छ है त। ल अनि अगाडि के के हुन्छ, कसो कसो हुन्छ तपाईँहरू भिडियो हेर्दै जानु होला है त। दुध हालेको सेतो चिया खाएर सकिहाल्यो। अनि अहिले आयो फेरि घरमै बनाएको चाउमिन। नखाउँ भने पनि बनेको चिज है, मुखमा आइसकेको चिज के छोड्नु, खाउँ भने खासै हेल्दी त होइन यो, र पनि कहिले कसो फरक नपर्ला, हानिदिइहाल्ने हो। मैले यो बिहान बिहानमा यसरी यस्तो भनौँ न खानेकुरा त खासै खाँदिनँ।
मम्मी
अघि पनि भनिहालेँ, आज माथि उहाँ पाइप पुर्न जाने हो नि त, भोकेको त भएन, केही न केही त खानु पऱ्यो। त्यही भएर यो चाउमिन बचेको रहेछ हिजो साँझको, त्यही खानु लाग्यो है। त्यो हक्छ त्यही नास्ताले खाँदासम्म खायो, त्यही हक्छ यहीँ खाएको ठाउँमा।
बाबु।
हेर त्यसले हगेको त्यही। ल है त साथीहरू, टक्क लाएर बिहानको हल्का फुल्का नास्ता खाइभरि म तरुल खाने गइसकेँ यहाँ आफ्नो मेलोतिर निक्लिन लागेको है त। ओइ शीत रहेछ त्यहाँ, लोको आइसकेछ अरे। मलाई अलिकति ढिलो भयो, किन भन्दा अलिअलि खानु पनि पऱ्यो, काम गर्नुपर्छ, त्यसले गर्दाखेरि अलिकति लेट भइरहेको छु म। तपाईँहरूलाई आज हामीले बनाएको धारा बनाएको भन्दा पनि पहिला तल थियो, त्यो धारालाई माथि सारेको। किन भन्नुहुन्छ नि पानी अलिकति समावेशी भएको थिएन नि त, यता अलि नचढ्ने उता अलि चढ्ने त्यस्तो थियो। त्यो कारणले माथि हालेको, ताकि सबैलाई पानीको पहुँच सहज होस्, समान होस् भनेर है त। ल तपाईँहरूलाई त एक झुर्लुक धारा पनि देखाउँछु अनि पाइप पुरेको पनि देखाउँछु है त। ल छिटो हिँडिरहेको छु, सास बढिरहेको छ। लु हामीले धारा यहाँ सारेको है। ल यस्तो छ। अनि यहाँ चाहिँ पाइप यता यता गएको छ, यो पाइप पुर्नु पर्ने हुन्छ। लगभग लगभग धेरै जसो काम त सकिसकेको छ, अब अलिकति छ, त्यसलाई पनि किल गरिदिएर आज अन्त अन्त पनि जानु छ। ल है त अहिले म यहाँ पाइप गाड्ने स्पटमा आइसकेको छु। इनफ्याक्ट यता टोलीहरूले काम गरिरहेका छन्, तपाईँहरूलाई देखाउँछु हामीले कहाँबाट लिएर आएका छौँ। ए उता उताबाट लिएर आएको। हामी यहाँ काम गर्ने त दुईजना मात्रै हो, अरूहरू आउनुहुन्न। आज धन्न एकजना जेठा आहन, त्यही पनि कति गर्ने हो के गर्ने हो थाहा छैन। अब हामीले यहाँबाट थोरै छ गर्नुपर्ने हुन्छ। पानी खाने त अब 6-7 घरै छौँ सबै, तर यहाँ काम गर्ने चाहिँ आंशिक बाहेक रेगुलर चाहिँ दुईजना मात्रै छौँ। त्यही हो है त। ल अब यहाँ धेरै भिडियो गराइरहने भने फेरि अप्ठ्यारो आफ्नालाई पर्छ, त्यही भएर तपाईँहरूलाई जानकारी स्वरूप थोरै भिडियो गराइहालेँ। अब यता मेलोतिर लाग्नुपर्ने हुन्छ। कुलो खन्दा खन्दा पुर्दा पुर्दा ए पसिना पनि आइसक्यो। अब हामी लगभग लगभग 95% काम तमाम भइसकेको छ। हैया अब भोक पनि लाग्न लाग्यो बिस्तारै बिस्तारै। टोलीहरूले यता गर्दैछन् है, त्यहाँसम्म पुर्ने हो। आज बिहानैदेखि गरे थकै पनि लोत परियो। यस्तै छ। गाउँतिर टकाटक घाम लगाइरहेको छ। अरू बुढो दाइले खुवाउने राखेन है, टेन्सन हुन्छ। अब तिर्खा पनि लाग्यो, चिसो पानी चाहिँ हानिदिनु पर्ने हुन्छ। ल बल्ल तल्ल उहाँ माथिबाट पाइपलाइन पुरेर आइयो है हामी। यही हो टङ्की देख्न सक्नुहुन्छ, यहाँसम्म हामीले पाइप पुरिसकियो। घरतिर लाप्सिनु पर्ने हुन्छ। पसिनै आयो गाँठे, लगभग 2-3 घन्टा काम गरियो। ऊ माथि माथिबाट ट्याक्क यहाँसम्म लिएर आएको है। ल टक्क लाएर उता खानेपानीको पाइप पनि पुरेर सकाएर उहाँ माथि दाइको घर गएर टक्क बिहानको खाना पनि खाइयो। अनि घर आएर नुहाइधुवाइ गरेर सफा सुग्घर बनेर तल उहाँ जेठुको आज बर्खी खान जान भनेर हिँडेको देख्न सक्नुहुन्छ। ए बाइकमा अलिकति तेल सकिएको थियो, आज भेना आउँदाखेरि भेनालाई एक बोतल तेल ल्याइदिनुहोस् है भनेको, भेनाले ल्याइदिएको तेल है, तेल भन्दा पनि पेट्रोल। अब टक्क लाएर तल लुम जाने हो जेठुको बर्खीमा। अनि मिल्यो भने उता आज माघे सङ्क्रान्तिको पाँचौँ दिन त्यतातिर जाउँला भन्ने पनि सोच गराइरहेको। हिजो अस्ति पनि यहीँ नजिकै भएर पनि हिजो अस्ति फेरि जान भ्याइएको थिएन। आज मिल्यो भने जान पर्ला, अन्तिम दिन साँझ साँझ भए पनि भनेको। अहिले दिउँसो भइसकेको छ। अब त्यहाँ जाने खानपिन गर्ने के हुन्छ कसो हुन्छ कुरो मिल्यो भने रेडीतिर पनि जाने भन्ने कुरा छ। ल त्यस्तो छ है त। अब यहाँबाट चट्ट ला पहिला म त्यहाँ जेठुका जान्छु, जेठुको बरखी खान्छु, अनि त्यहाँ रेडी गइन्छ गइन्न सबै कुरा तपाईँहरूलाई भिडियो गरेर ल्याउने नै छु है त। ल त्यही हो। अँधेरो भइसकेछ त। के तेल छैन? उता तेल छैन र बाइक। ल जेठुको यहाँ बरखी खाएर घरतिर लाग्दा लाग्दै अँधेरो भइहाल्यो झमक्कै। ऊ टोलीहरू पछाडि पछाडि हुनुहुन्छ। ल ल तेल अफ रहेछ। ल टोलीहरू झ्याप छन् है। ल ल ल हिँड्नु हिँड्नु, अँधेरो त झ्याप्पै भयो त्यहाँ। ल हिँड हिँड हिँड, टोलीहरू गए। अब यो अँधेरो भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। अब उता रेडीतिर जाने भन्ने कुरो पनि त्यस्तै त्यस्तै भयो। ल है त बल्ल तल्ल घर आइपुगेको छु म। त्यही हो, अब उहाँ जेठानको बरखी खान गएको, त्यतैबाट उता रेडीतिर जानु पर्ला भन्ने कुराकानी पनि थियो। त्यहीँ बसियो खाइयो गफगाफ गरियो, गर्दा गर्दै अँधेरो पनि भइहाल्यो। त्यसपछि उता रेडीतिर पनि जान पाइएन, गइएन भनौँ न, जान पाइएन भन्दा पनि गइएन। यहीँ नजिकै भइकन पनि असमको साल रेडीतिर गइएन है त माघे सङ्क्रान्ति मेला हेर्नको लागि। त्यस्तो छ। अनि आज पनि खासै भिडियो गराउन पाइएन। अब उता ससुराली गाउँतिर अब पाहुना पर्न गएको बेलामा अब बोलिरहन पनि भिडियो गराउनु पनि अलिकति अड फिलिङ हुने होइन। हुन त त्यो गाह्रो सङ्कोच मान्नु नपर्ने हो, त्यही पनि अब गाउँठाउँमा यसो अब ससुराली गाउँतिर जाँदा यसरी गराइरहन अलिकति ऊ भयो भनौँ न, असहज भयो। त्यही भएर मैले त्यतातिर पनि गराएन। अब म फाइनल्ली घर आइसकेको छु। त्यो यो अस्तिदेखिको भिडियो रहिरहेको थियो नि त, दिदी भेना आउँदाखेरि सङ्क्रान्ति मनाएको भिडियो रहिरहेको थियो, पुरा गर्न पाएको थिएन। त्यही भएर यसलाई अलिकति कन्टिन्यू गरेर तपाईँहरू समक्ष जे जस्तो छ लिएर आउँछु भनेर जमर्को गरिरहेको थिएँ। फाइनली त्यो पुरा भइसकेको छ। अर्को कुरा, म उता स्याङ्जा सिरुबारी अनि यता कास्कीको पुम्दीकोट, धम्पुस लगायत यता बागलुङ कालिका भ्रमण गएको सिरिजहरू भनौँ न पार्ट पार्ट गरेर ल्याएको थिएँ। 3-4 पार्ट त मैले हालिदिइ पनि सकेको छु। तपाईँहरू कतिजनाले हेर्नुभयो है, हेर्नुभएको भए के कस्तो लाग्यो, हेर्नु भएको छैन भने फेरि गएर हेर्न सक्नुहुन्छ। र बाँकी अझै 2-4वटा पार्टहरू अझै छन्, त्यो पनि बिस्तारै ल्याउने छु। त्यसको लागि चाहिँ स्टे ट्युन है। ल त्यही हो, अब यो आजको भिडियो यहाँसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो होइन, जे जस्तो लाग्यो भने तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल।